खाङथोर खोलाको यो चाहिँ नौकुण्डाको खोला हो, नौकुण्डाबाट खोला बोकेर आएको हो। हजुर भ्लग गर्दै होला, मैले भिडियो मात्रै गर्दै। युट्युबमा आउँछ नि। यो चाहिँ ठुलो भिर हो यहाँ हेर्नुपर्छ। यहाँ चाहिँ बनझाक्री आउँछ राति राति। बनझाक्री आउने ठाउँ चाहिँ यहीँनिर हो, त्यो पारी। यो चाहिँ उहिले उहिले माओवादी क्याम्प रहेछ यहाँनिर, माओवादी बस्ने घर अरे। माओवादीहरू यता माओवादी आउँदैछ पछाडितिर। यो हामी चाहिँ रसुवाको नौकुण्डाको यो खोलामा आइपुग्यो। अब यो खोला तर्दैछौँ, यो बाटोहरू अप्ठ्यारो अप्ठ्यारो छ। माथि चाहिँ नौकुण्डा छ अरे, नौकुण्डाबाट बोकेर आएको यो खोला। खोला हेर्नु कति सफा छ, राम्रो। एक्लै कुण्डाको खोला हो अरे यो चाहिँ। उयो माओवादी आउँछ यता, माओवादी झोला झोला बोकेर। ए यो त माओवादीको घर यहाँ माथितिर हो। रसुवा। मामा गुरुलाई देखाइदिनु।
यार्सा इन्ट्री भयो, अब यार्सा इन्ट्री भयो। यार्सा। यार्सा भनेको यो रसुवाको यार्सा।
यार्सा भन्ने ठाउँमा आइपुग्यो हामी त, होइ यार्सामा आइपुग्यौँ।
यार्सामा आइपुग्यो, यार्सा भन्ने ठाउँमा अहिले अगाडि मुजर हुनुहुन्छ। यो चाहिँ रसुवा यार्साको गुम्बा रहेछ। जुन खै ओ हो हो हो।
सबै खाली रहेछ।
बाटोमा त ढुङ्गा फाल्नाले कस्तो कुदियो, त्यो ढुङ्गा फाल्नाले कस्तो कुदियो देखिन त्यहाँ। गुरु भनेको त्यस्तो हुँदो रहेछ क्या। कहिले कस्तो ठाउँमा पुग्छ, कहिले कस्तो बाटो